त तपाईँलाई गेम अफ थ्रोन्स र भाइकिङ जस्ता सोहरू मन परेको थियो भने तपाईँहरूकै लागि बनेर आएको अर्को सो छ डिज्नी प्लसमा। I promise तपाईँलाई यो सो एकदमै मनपर्छ, किनकि मलाई एकदम मन परेको थियो। मलाई मात्र होइन, सबै मान्छेहरूलाई धेरै मन परेको सो हो। यदि मैले अहिलेसम्म नाम भनेको छैन भने सोको नाम हो सोगन। डिज्नी प्लसमा रिलिज भएको यो सोले 16th सेन्चुरीमा जापानको स्टोरी भन्छ, जहाँको रुलर मरिसक्यो। अब त्यसको छोरा सानै छ, त्यसै कारणले गर्दाखेरि ऊ सायद 12 वर्षको हुन्छ, 11-12 वर्षको हुन्छ होइन। त्यसै कारणले गर्दा उसले रुल गर्न सक्दैन जापानमा। उसलाई त्यहाँको रुलर त बनाइन्छ, तर उसको रिजेन्ट बनाइन्छ होइन। ती सबै 5जनालाई इक्वल पावर दिएर उनीहरूलाई रिजेन्ट बनाइन्छ अन्टिल छोराको उमेर 16 वर्ष पुग्छ। अनि त्यो राजकुमार जो कि फ्युचर किङ छ, त्यसको उमेर 16 वर्ष नपुगेसम्म उसको बिहाफमा चाहिँ ती रिजेन्टहरूले रुल गर्छन्। त्यसैमा एक बार्बरियन जो इङ्ल्यान्डको एउटा सेलर हुन्छ, जापान पुग्छ। अब यसमा चाहिँ उसको रोल के कसरी प्ले आउट हुन्छ होइन, उसले पनि जापान खोज्नको लागि धेरै नै मिहिनेत गरिरहेको हुन्छ। त्यो सेलरको पनि आफ्नै ब्याक स्टोरी छ, त्यहीँमाथि उसको पनि आफ्नै केही मोटिभहरू छ जापान जानुको लागि। र त्यो जापानमा जो एउटा मेन क्यारेक्टर छ त्योसँग चाहिँ कसरी प्ले आउट हुन्छ। एक्चुली मेन क्यारेक्टर एउटा भन्दा नि 3जना लाग्छ मलाई चाहिँ होइन, जो कि मेन लिड रोलमा रहेका छन्। उनीहरूसँग कसरी भेट हुन्छ त्यसकै वरिपरि छ। एन्ड ट्रस्ट मी, यदि तपाईँलाई पोलिटिक्स मनपर्छ भने यो सिरिज एकदमै राम्रो छ। म सोको बारेमा धेरै भन्दिनँ, किन यहाँभन्दा बढी बोल्यो भने I know spoiler टेरिटोरीमा जान सक्छु। त्यसैले गर्दाखेरि अब स्पोइलर नदिकन सो के कस्तो छ भन्ने बारेमा कुरा गरौँ। यदि तपाईँले यो सो चाहिँ फ्यामिलीसँग हेर्दै हुनुहुन्छ भने चाहिँ यो गल्ती हुनसक्छ, किनकि यसमा केही सिनहरू छन्, बेड सिन्सहरू छन्, जसले कारणले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति प्रब्लम हुनसक्छ। त्यसैले एक्लै हेर्नु होला। र यसको पोजिटिभको कुरा गर्नु पर्दाखेरि चाहिँ एक्टिङ एकदमै राम्रो छ। जो तीन मेन क्यारेक्टर छन् तिनीहरूको एक्टिङ एकदमै सही लाग्यो मलाई। उनीहरूको त्यो जसरी पोर्ट्रे गरेका छन् क्यारेक्टरलाई, तपाईँलाई यस्तो लाग्छ कि साँच्चै कि त्यही एराको एक्चुअल फुटेजहरू हेर्दै हुनुहुन्छ त्यस्तो लाग्छ। र त्यसपछि बिजिएम जो ब्याकग्राउन्ड म्युजिक बज्छ सिनहरूमा होइन, जो टेन्सन बिल्ड गर्छ नि त्यति बेला जसरी म्युजिक बज्छ you will feel it कि मैले चाहिँ एयरपड लाएर हेरेको थिएन, त्यसैले मलाई चाहिँ एकदम मजा आइरहेको थियो त्यो ब्याकग्राउन्ड म्युजिक सुन्नको लागि। त्यसै गरी क्यारेक्टर डेभलपमेन्ट एकदमै हाई रहेको छ होइन। अब तपाईँले जुन एउटा साइडभन्दा साइड क्यारेक्टर हुन्छ त्यसको नि मोटिभ थाहा हुन्छ, त्यसको पनि तपाईँलाई थोरै न थोरै कतै न कतै लाग्छ। केही क्यारेक्टरहरू छन् जो सबैको नभनौँ, तर केही क्यारेक्टरहरूमाथि तपाईँलाई अलिकति इमोसनल एट्याचमेन्ट बढ्न सक्छ। त्यसै गरी अर्को कुरा गर्नुपर्दाखेरि सेट डिजाइन जो ओहो यति राम्रो छ नि, तपाईँले मतलब एउटा मुभी लेभलको छ यो सिरिज भएर पनि। एक त डिज्नी प्लसको क्वालिटी यति राम्रो थियो, यो सेट डिजाइनमा काहीँ पनि मैले त्यो कमी निकाल्न सकिनँ होइन। I don't know किन, तर मलाई एकदम धेरै मन पर्यो। र पोलिटिकल ड्रामा रहेको छ सोमा चाहिँ, एन्ड मलाई यस्तो कुराहरू एकदम मनपर्छ, जस्तै हाउस अफ the dragon, त्यसमा त अलिकति एक्सन छ होइन, गेम अफ थ्रोन्स, यिनीहरू एकदम एकदम मनपर्छ मलाई पोलिटिकल ड्रामा। त्यसै गरी यो चाहिँ एकदमै अनप्रेडिक्टेबल छ कि तपाईँलाई कुन बेला के हुन्छ you cannot guess कि कुन बेला कुन क्यारेक्टर मर्छ, कुन बेला केले, मतलब मिस्ट्री एकदम धेरै छ कुनै कुनै क्यारेक्टरहरूमा, र लास्टसम्म पनि तपाईँलाई हुक गरेर राख्छ। र अर्को कुरा गर्नु पर्दाखेरि तिनवटा मेन इक्वल लेभलका क्यारेक्टर छन्। तपाईँलाई पहिला त लाग्न सक्छ यो चाहिँ मेन क्यारेक्टर हो, जो जुन जन रहेको छ उसलाई देख्दाखेरि त्यो मेन क्यारेक्टर लाग्न सक्छ, अर्को सोगनलाई देख्दाखेरि त्यो मेन क्यारेक्टर लाग्न सक्छ, तर मारिकोलाई देख्दा पनि त्यस्तै लाग्न सक्छ। तर एक्चुअलमा चाहिँ तिनैजनाको पार्ट चाहिँ इक्वल प्ले हुन्छ त्यहाँनिर। र मलाई यो कुरा चाहिँ एकदमै मन पऱ्यो, तिनटैको इक्वल पार्ट थियो, इक्वलै नै भन्न सक्छौँ। त 3 मिनटसम्म सोको तारिफ गरिसकेपछि मान्छेहरूलाई यो चाहिँ एकदम पर्फेक्ट सो रहेछ नलागोस्, त्यसै कारणले गर्दाखेरि यसको केही नेगेटिभ पोइन्टको कुरा गरौँ जो मैले नोटिस गरेको थिएँ। अब यसमा धेरै जस्तो क्यारेक्टरहरू जापानमा छन्, त्यसैले जापानमा टेक प्लेस गर्छ होइन, त्यसैले जापानिजमै बोल्छन् उनीहरूले र तल सबटाइटल्स दिइन्छ। तर एउटा मेन हिरो चाहिँ, अर्को मेन हिरो चाहिँ हाम्रो इङ्ल्यान्डबाट गएको छ, त उसले चाहिँ इङ्ग्लिसमा कुरा गर्छ होइन, त्यसैले जापानिज इङ्ग्लिस जापानिज इङ्ग्लिस भएर चलिरहेको हुन्छ। यदि तपाईँलाई एनिमीहरू हेर्नु हुँदैन, यदि तपाईँलाई सबटाइटल्स पढ्ने बानी छैन भने चाहिँ प्रब्लम हुनसक्छ। र अलिकति स्लो स्टोरी डेभलपमेन्ट हुन्छ। फर्स्ट फर्स्टमा तपाईँलाई लाग्छ स्टोरी धेरैतिर छरिपट्ट भइरहेको छ होइन, समेट्छ, कसरी फिल लाग्न सक्छ। अनि त्यसको बारेमा अर्को पनि नेगेटिभ पोइन्ट छ, जो कि इन्डिङ चाहिँ अलिकति इन्डिङ तपाईँलाई एउटा ब्याटलकोतिर हिन्ट गरिरहेको हुन्छ नि, एउटा ग्रेट ब्याटलकोतिर, तर एकदम अनएक्सपेक्टेड हुन्छ क्या इन्डिङ। मतलब राम्रो छ, मलाई एकदम मन पऱ्यो, तर त्यो एक्सपेक्टेड थिएन कि म चाहिँ एउटा ग्रेट ब्याटल सोचेर गइरहेको थिएँ नि त होइन त्यत्रो सोभरि। सो त्यो अलिकति मलाई मन खल्लो भयो, तर जे इन्डिङ दियो त्यो पनि म सेटिस्फाइड नै छु। र यसको चाहिँ सिजन 2 पनि आइरहेको छैन। सिजन 1 यति राम्रो थियो, अब यसको सिजन 2 I hope आएको भएदेखि चाहिँ त्यो जुन ब्याटल थियो त्यो पनि हेर्न पाइन्थ्यो। तर ठिकै छ, किनकि बुकको स्टोरी पनि यहीँसम्म थियो त होइन, त्यसैले अब राइटरहरूले पनि यहाँभन्दा अगाडि सोलाई बनाउन चाहेनन्, खिचेको जस्तो लाग्थ्यो होला उनीहरूलाई पनि होइन। त्यसैले ठिक छ, जहाँसम्म नोभलको स्टोरी सकिन्थ्यो त्यहीँबाट सकाएको भनिरहेको छन्, त I am happy with this. त यही थियो सोगनको रिभ्यू। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि see you in my next one.